बाटो त छ साथीहरू, डेन्जरै छ यार। हेर्नु बाइकको हालत, भगवान् कसलमा बन्दुक पाइयो गाँठे। यो बाटो देखेर नि म त हजुर बस्नु लास्ट झ्याउलो चलाएर यस्तो बिस्तारै हिँड्दा त यार। So hello everyone, good morning from Karpu Danda. देख्न सक्नुहुन्छ मेरो पछाडिको भ्यू। You can C म यस्तो स्क्याम भएको छु। मैले त सोचेँ कि त्यहाँ माथि पनि ठाउँ छ क्या, अनि पोखरी चाहिँ त्यहाँ माथि होला भनेर सोचेको, तर होइन रहेछ। हिजो यादै भएन। पोखरी हेर्नुहुन्छ कस्तो छ यी पोखरी त। लौ अहिले त यस्तोमा भिडियो बनाएर तल्काएर हामी मान्छेलाई स्क्याम हानेर हेर्नु त। ओहो गाह्रो, मान्छेहरू रातभरि कराएर यार सुत्दै नदिएर यहाँ त आहान कसो सुनिरहेको छ। अब बिस्तारै घाम लाग्दैछ, अहिले नै जानु पाए हुन्थ्यो म। अब अहिले नै जाने भने फेरि के समस्या हुन्छ भनेपछि म एक्लै हुन्छु, अनि फेरि ब्रेकफास्ट पनि गरेको छैन। फेरि अर्को राम्रो कुरा चाहिँ के हो भनेपछि चाहिँ म एक्लै गएँ भने चाहिँ अहिले बाटो त्यति हिलो छैन अरे कि, तल ढुङ्गा त छँदैछ, अहिले चाहिँ बाटो त्यति हिलो छैन, अहिले पनि ज्यादा राम्रो भन्नु सही। अब के गर्ने गर्ने कन्फ्युज छु म त, कन्फ्युज। अब फोटो भिडियो हाल्नुपर्छ, घाम लाग्यो भने हान्ने भने कि कस्तो आउँछ आउँछ। यहाँ चाहिँ पुरै म भिडियो सुट गरिरहेको एक्लैको, अनि फोटो पनि खिचिरहेको छु। अझ पुरै त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ मेरो पछाडिको भ्यू यस्तो बवाल छ। You can C. चिया पनि खाएको छैन, अब खानुपर्छ। तपाईँले हिजोको मेरो राइड एकदमै मजा लिनुभयो होला भन्ने आशा गर्दछु। आज पनि त्यस्तै हुनेवाला छ। Let's see guys. अझ कर्पु डाँडा भन्ने त्यो स्ट्यान्डमा त फोटो खिच्न नै बाँकी छ। अब चाहिँ म माथि जाँदैछु। I think माथि घाम आइसक्यो क्या, एकछिन पनि घाममा बस्नु पऱ्यो नि होइन। हेर्नु बाटो यस्तो छ, उताबाट घुम्नुपर्छ होला। यहाँ चाहिँ लाली गुराँस पनि फुलेको छ, अहिले तपाईँहरूलाई म देखाइ नै हाल्छु। एकदमै अल्छी लागेको छ आज जानु, तर के गर्ने, जानै पर्यो। यो छ नि यिनीहरू सबै लाली गुराँसको बोटाहरू हो कि। यहाँ चाहिँ अब यो चैत्रतिर फुल्छ होला, फुल खेलिसकेछ। चैत्र वैशाखतिर त यहाँ त कस्तो राम्रो हुन्छ होला आज। ओहो देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ लाली गुराँस छ। अहिले चाहिँ तल पनि मजाले घाम आइसक्यो। You can C कस्तो प्रिटी। यही नै होला, यो त फुलेर पनि ओइलाउन लागिसकेको छ, अरू पनि फुल्दैछ होला। यहाँ चाहिँ चैत्र वैशाखमा चाहिँ एकदमै राम्रो हुन्छ होला। यसरी यहाँ यसरी हानेर निकाल्दैछु। ए हिलो कति हो यार, लास्ट एउटा यार। ए रेन्जर दाइ कस्तो हो र, निस्किने ननिस्किने स्क्रच भए हुन्छ कि, मलाई त रिस उठिसक्यो। हेर न यस्तो डेन्जर जाम भएको के, हिजो डेन्जर भयो नि त। अनि त्यही भएर यत्रो माता खसेको यार यहाँ। हेर्दै यहाँ सस्पेन्सनमा सुत्दा यस्तो दाउराले कोट्याउनु पर्छ यार। हेर न यहाँ त झन् ए राम विष्णु, ए भगवान्। ल यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। यहाँ हाम्रो नयाँ गाइजहरू हुनुहुन्छ, ल आइ भनिदिनु नि त यसो खाँदै। यता पनि हुनुहुन्छ। अब यो चाहिँ खाएर त्यसपछि जानुपर्ने हुन्छ। सो म चाहिँ अब यहाँबाट निस्किन लागेको साथीहरू। Let's see बाटो कस्तो छ, हिजोदेखि नै हाल्नुभयो तपाईँले कतिपय बाटोहरू त। सो होटलको भाइसँग सानो भिडियो बनाउँछ भनेर, किनभने उसले मलाई हिजो धेरै हेल्प गरेको छ नि त बिचरा। आधा बाटो त, आधा त के भनौँ, जे होस् 25% बाटो चाहिँ लिन गएको थियो कि, अनि त्यही भएर। भाइ छिटो आउन।
ल उनी हो हाम्रो भाइ, हिजो मलाई लिन आएको है। के हो त नि तिम्रो नाम?
मेरो अमन गुरुङ दिदी।
हो गुरुङ, घोतानी गुरुङ होइन?
हजुर।
घोतानी गुरुङ मेरो साथीहरू पनि छ नि फेरि।
हजुर। ए
हिजो मलाई भाइले हेल्प गर्यो, धेरै धेरै धन्यवाद होइन।
हजुर।
होटलको नाम के हो अरे? मिड नाइट होइन?
हजुर, मिड नाइट क्याम्पर।
ल सबैजना यहाँ आउनु होला, भिजिट गर्नु होला। Thank you so much भाइ है, राम्रोसँग बस, टेक केयर है।
Thank you दिदी। हुन्छ दिदी, हस्। हस्।
ल पछि आयौँ भने भेटौँला।
ओके।
ल धन्यवाद धेरै धेरै है।
हस् हस्।
ल अब चाहिँ म निस्किनु पर्ने हुन्छ टक्क लगाएर। ल राम्रोसँग बस ल।
हस् दिदी।
त्यही हो, अब पानी गरेर भात खानुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ टुई टुई लगाएर निस्किन्छु। तर तलसम्म म कसरी जाने कि म कसरी, मलाई टेन्सन भइसक्यो।
बहिनीहरू फोटो खिच्ने बाइकमा बसेर।
आउनु न, खिच्नु न, केही नै हुँदैन, म रेडी हुँदैछु। जानु खिच्दै हुन्छ, केही नै हुन्न। मैले खिचिदिनु पर्यो। क्युटी पाई बहिनीहरू रहेछन्। कहाँबाट आएको हो नि? पोखरा। कुन ठाउँ? ए हो, म बगर हो क्या, त्यही भएर। गाडीमा तिनजना मात्र हो?
हजुर।
ए ल ल खिच न, केही भएन। ल सामानहरू निकाल्छु पहिला म। म बसेको टेन्ट एकदमै न्यानो थियो, राम्रो थियो। म चाहिँ अब यहाँबाट निस्किन लाग्यो। वेदर यस्तो छ, बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो। ओ my God, एकदमै डराएर छु म, किन हो थाहा छैन, तर डर चाहिँ लागेको छ। Let's see, अब सके सक्छ सक्दैन, नसके गाडीहरू पनि आउँछ, हेल्प गर्नु होला होपफुल्ली होइन। शिवजी रक्षा गर मलाई। I'm so scared, किनभने बाटो एकदमै चिप्लो छ नि त, तर केही छैन। यहाँ चाहिँ म the mid night भन्नेमा बसेको थिएँ। अनि जे होस् यहाँको सर्भिस राम्रै छ। अब कति कुराहरू अझ आउनु बाँकी छ, बिजुली आएको छैन, अब एन्टिसिडेन्ट नेटवर्क छैन, नेटवर्क आउला बिस्तारै होइन। अनि पानीको व्यवस्था अझै भएको छैन, होपफुल्ली होला छिटै तपाईँहरू आउँदासम्म। My goodness, यस्तो छ कि बाटो, त्यही भएर एकदमै केयरफुल हुनुपर्छ नि साथीहरू। बाटो त चिप्लो त छैन भन्ने मात्र हो कि छ कि किन नहुने यार। ओहो, हिजोको जस्तो छैन भन्नुभयो हो, नत्र नि बाटो चिप्लो चाहिँ छ। अब कताबाट हालौँ त, डेन्जर छ बाटो चिप्लो, कसरी जाने? ए यस्तो चिप्लो छ बाटो यार। ए यस्तो ए बाटो त हेर्नु त, सेट, 2 घन्टा लगाएर भएर झरेर भए पनि जानु चाहिँ पर्यो। मैले अब कसको आश गरेर बस्ने होइन। ए यस्तो हिँडेर त चिप्लिन्छ, सोच्नु बाटो कस्तो छ। यस्तो भए पनि जाने। अब बाटो त छ साथीहरू, डेन्जरै छ यार। यत्तिकै चिप्लिनु खोज्छ बाइक, हिजो जस्तो चाहिँ छैन, चिप्लिनु चाहिँ डेन्जर चिप्लिन्छ है। यो बाटो यस्तो छ, म कसरी जाम त नि। जाऊ यार, म चाहिँ बिहानै बाटो लगाएको कि किनभने यत्तिको त ठिक हो नि त, धेरै हिलो भयो भने त फेरि सकिन्न, त्यही भएर चाहिँ होइन जानुपर्छ भनेर आएको हो। तल पनि यस्तै छ होला, 2-3 ठाउँ छ कि लास्टै गाह्रो, त्यसपछि तल भनेको त सबै ढुङ्गा हो। हे भगवान्, कसलमा बन्दुखा पाइएका थिएँ यसपालि त। ओह हे राम विष्णु, हेत्तेरिका।
ए भगवान्, हिलो त्यो अगाडि कति हो, कुन बेला झ्याम्मै लोट्छु यार म। यो बाटो देखेर नि म त हैरान भइसकेँ यार। ठेट, झन् राम्रो भए त हाल्न मन चिप्लेर त्यही उमै गाडिन्छ। ओहो यस यस, ला कहाँ पो गएको नि म त। ओ भाइ साहब, भाइ साहब, हेट, कस्तो हेम्मै हेम्मै टर्निङ हो भनेको के बाटो पनि यार। कहाँबाट जाने अब? भयो त अब हालिदिन्छु यो बिचमा त लोटै लोटिदिन्छु। हेत्तेरी, पछाडिको टायर त के विधि चिप्लेको र। यति गाह्रो भयो, यति गाह्रो भयो, मलाई मात्र थाहा। ल साथीहरू, अहिले चाहिँ म छाया इकोमा आइसकेको छु। मेरो पछाडि हिमाल यस्तो तलक्क तल्केको छ। मलाई चाहिँ एकदमै गाह्रो भयो नि त। अनि त्यो गाडीमा भनेको गाडी चाहिँ तल गएर फर्किन्छु भनेर भन्नुभएको थियो मलाई लिनुको लागि भनेर। अनि अब एकदमै गाह्रो भयो कि मेरो हात पुरै, दुइटा हात पुरै गलेको, सोल्डर यस्तो जाम भएको जस्तो फिल भयो। त्यही भएर मान्छे हुनुहुन्न रहेछ, बाइक चाहिँ हाल्नु मिलेन। अनि ठिकै छ नि त भनेर म फर्किन्छु भनेर भन्नुभएको थियो। हुन्छ त नि भनेर बसेको। फेरि हाम्रो यहाँ छाया दाइको I think owner हुनुहुन्छ जस्तो लाग्यो मलाई, नाम त मैले सोधेन, अहिले तपाईँ इन्ट्रोडक्सन गराइदिउँ ल। उहाँले चाहिँ के भन्नुभयो भने किन पैसा खर्च हौ हाम्रै गाडी, किन पैसा खर्च गर्छौ, हाम्रै गाडी हो, एकजना भाइ छ उसले लगिदिन्छ, ऊ चाहिँ यो बाटो हिँडिरहेको हो, तिमी चाहिँ गाडीमा जाऊ नि त तलसम्म, के भयो त नि भन्नुभयो। एउटा मानवता हो नि त मेन भनेको मान्छेमा हुनुपर्ने। गाउँघरतिर अथवा नेपालको जुनसुकै ठाउँमा पनि यस्तो कुराहरू छ जस्तो लाग्छ मलाई। अब हाम्रो नेपाल भनेको कस्तो भने चाहिँ एकदमै धेरै के भन्छ त्यो भाषा भएको संस्कृति भएको देश हो नि त। त्यही भएर एकदम मानवता हिसाबले पनि एकदमै राम्रो क्या हुन्छ नि, अब एकदमै कम्फर्टेबल वातावरण। फेरि अब यो तान्तिङ भनेको त माथिदेखि तलसम्म पुरै गुरुङ गाउँ हो नि त, त्यही भएर पनि एक किसिमको त्यो एट्याचमेन्ट हुन्छ। त्यही भएर होला दाइले मलाई तिमी चाहिँ गाडीमा जाऊ भनेर भन्नुभयो। अनि दाइले मैले तल गाडी भनेको छु दाइ म कसरी भनेको त केही हुन्न, हाम्रै गाडी हो, तिमी ढुक्क भऊ भनेर यस्तो कुरा गर्नुभएको थियो। सो एकदमै खुसी भएको छु म। सो उहाँले खाना खानुहुन्छ, माथिबाट आउनुभएको रहेछ अनि आउनुहुन्छ, त्यस पछाडि चाहिँ खाएर चाहिँ म चाहिँ गाडीमा जान्छु। तपाईँहरूलाई म देखाइ नै हाल्छु। मेरो चाहिँ एकजना दाइले ल्याइदिनुहुन्छ, त्यही हो गाइस। अब चाहिँ म चाहिँ यहाँबाट निस्किन लाग्यो। दाइहरू हुन्छ, मैले अघि भनेको थिएँ उहाँलाई भेटाउँछु भनेर। दाइ हजुरको नाम?
नमस्ते, म कुमार गुरुङ हजुर।
उहाँ चाहिँ छाया इको भिलेजको ओनर। सबैजना भिजिट गरिदिनु होला। हुन त आइराख्नु भएको छ मान्छे होइन, खाली त छैन अरे दाइहरूले भनिराख्नु भएको थियो यहाँको भाइहरूले। त्यही पनि राम्रोसँग बस्नुहोस्, धन्यवाद। मेरो बाइक चाहिँ एउटा दाइले लगिदिनुहुन्छ होइन, दाइले गर्दा पनि फेरि त्यो भएको हो। म चाहिँ गाडीमा जान्छु। ल ल दाइ बस्नु ल राम्रोसँग, पछि पछि आउँदै गरौँ न नि।
धन्यवाद।
अब त साथीहरू लिएर होइन, अब प्याकै हुन्छ अरे कि, एक दिन अगाडि फोन गरेर आउने त होला नि है।
हुन्छ, आउँदै गर्नुहोस् न। फोन गर्नुहोस् न।
ल राम्रोसँग बस्नुहोस् ल दाइ। ल हस्।
नमस्ते।
ल अहिले चाहिँ गाडी चढिसकेँ म। ल साथीहरू फाइनली म तान्तिङ झरिसकेँ। ओ my goodness, मेरो बाइकको हालत। दाइ ल्याइदिनु भएको नि त, त्यही भएर गाडीमा गइसक्नु भयो। म पनि अब जान्छु बाइकमा सर। यस्तो झन् गाडीमा गएको त्यस्तो निन्द्रा लागेको है। हेर्नु यहाँ तान्तिङ। ल म नि अब निस्किन्छु, मेरो भ्लगमा भेटौँ ल। ल अब नि म यहाँबाट निस्किन्छु। आहो, होप कति 1 बजे यार, 2:30 बजे त जसै पनि म नि पोखरा पुग्नु छ। फेरि त्यहाँ नि कामहरू छ, चुले निम्तोहरू छ कि, त्यही भएर त्यहाँ नि एटेन्ड गर्नुपर्ने छ नि त।
सक्नु
एकजना दाइले ल्याइदिएको, एकजना उता गाडीमा गयो।
को दाइले? ए जानु हो, ल ठिक छ त्यसो भने।
अँ जान्छु ल।
हस् ल, राम्रोसँग जानु है त, बाई बाई।
ल बाई बाई, भेट होला नहोला। हस्। यो दाईहरू चाहिँ हामी माथि सँगै बसेको हो क्या, सँगै बसेको भन्नाले नि आउनु भएको छ चितवनबाट, चितवन के कता कता हो कुन्नी, नवलपरासीकै दिदीहरू हुनुहुँदो रहेछ। अनि त्यही भएर एकदमै फ्रेन्डली क्या, यस्तो भयो भने फेरि मजा नि हुन्छ नि त। अनि साथी नै हुनुभयो क्या मेरो हिजो, त्यही भएर हो। अरू दिदीहरू पनि हुनुहुन्छ, 7-8 जना ग्रुप आउनु भएको रहेछ। अब चाहिँ पोखरा टुइटु लाएर गइन्छ। एकदमै राम्रो एक्सपिरियन्स भयो कल्पुमा आएर। त्यही हो, दुःख चाहिँ ध्वस्तै पाएँ मैले। तपाईँहरू चाहिँ यदि आउँदै हुनुहुन्छ, मेरो भ्लग हेर्नु भएको छ भने चाहिँ अलिकति सेफ्टी प्रयोग गरेर, मेन त होइन, मेन भनेको सेफ्टी नै हो। त्यस पछाडि दुईजना आउनुभयो भने एकान्त बाइकमा सजिलो हुन्छ, डबल लोड त अब गाह्रै छ, जति नै तान्ने बाइक भयो नि चलाउनु मान्छेलाई गाह्रो हुन्छ। त्यही हो कि एकदमै सेफ्टी प्रयोग गरेर आउनु होला। त्यही हो मैले भन्ने, अरू त के भन्ने हो र। छाया इको भिलेज भन्ने नि एकदमै राम्रो छ। त्यहाँको दाइले हो मलाई हेल्प गरेको, तिमी त्यत्रो किन खर्च गर्छौ, मेरै त हो यो भनेर भन्नुभएको थियो। तिमी उमा जाऊ, दाइले भाइले लगिदिन्छ बाइक, तिमी गाडीमा जाऊ तलसम्म भनेर भन्नुभयो। अनि म एकदमै खुसी भएँ बिचरा। यता अर्को दाइ पनि गाडी लिएर आउनुभएछ, दाइ माइन्ड नगर्नु भनेको त होइन, ठिकै छ, मेरो कामै यही हो भनिरहनु भएको थियो। कहीँ न कहीँ होइन पैसा आउँछ भनेपछि मान्छेलाई छुट्टै किसिमको कमाउनै त हो नि, मान्छेले दुःख गर्ने होइन, एक किसिमको हुन्छ नि त। ओहो ढुङ्गा त डेन्जर रहेछ। अनि कहीँ न कहीँ चसक्क त पऱ्यो कि अब के भयो है, माफ गरिदिनु होला दाइ। हेर्नु पऱ्यो नि, हान्छ कि हान्दैन होला है टर्निङ। अट्छ अँ त भन्नुभएको छ के अरे, हट्ला नि है। आम्मा कत्रो गाडी हो, डर लाउने है चलाउने यार, दाइहरूको मुटु छ नि यार। आमा मान्नुपर्छ। अहिले चाहिँ तान्तिङदेखि अलिकति तल नै आइपुग्यो, अब लगभग गाह्रो बाटो जस्तो सकिसक्यो। यही हो, थोरै मात्र छ, बिस्तारै जानुपर्छ। माथि नै सबै यस्तै थियो कि, ओहो त्यही भएर हो thank God. हिजो मैले फोटो खिचेको यहीँ हो। अब त्यो बाटो हुँदै जानुपर्छ म, बिस्तारै बिस्तारै जाऊँ न त, अब के गर्नु त नि होइन। यस्तै छ बाटो, बाटो यस्तै भएपछि के लाउँछ र अब। खै माथिको दाइले योजना पऱ्यो, अब तान्तिङसम्म चाहिँ पिच हुने हुन्छ होला 5 वर्षभित्र भन्नुभएको थियो। हेरौँ हुन्छ कि हुँदैन। अब उताबाट चाहिँ गर्दै त गर्दै गर्दै आइरह। यहाँ चाहिँ बाटो बनाउनु लागेको रहेछ कि के रहेछ कुन्नि, यस्तो छ त पुरै, के कहाँ जाने हो, अट्छ कि अट्दैन यार। बाटो बनाएर आएको होला नि। लास्ट झ्याउलाउँछ होला यार यस्तो बिस्तारै हिँड्दा त यार है। आमामामामा धन्न ठिक ठाउँमा आएछु, नत्र त म त बर्बाद हुने नि, बर्बाद। वहीँ परै रोकिन पर्थ्यो नि त। हजुर बस्नु
हिजोको होइन पछारेर क्या बाइक त
पछारेर होइन।
हिजो आएको
हजुर हजुर दाइ। ए ऊ त्यहाँ हिँड्दै हुनुहुन्थ्यो हो?
मेरो नाति आएको ग्रुपले बाइकमा लिन आएको, थमेर आएको।
ए
त्यहाँबाट बाइक लिएर आउनु पऱ्यो।
कहाँ हो नि बाइक लिन जाने?
त्यहाँ तल केराघारीमा, त्यो तल पुल लागेर एउटा खोलामा
हजुर।
त्यो बाटोको काम भयो क्या।
ए उहाँ माथि पुगेर आएको, दुःख पायो।
सर्पु लान सक्यो?
अँ जान त लान सक्यो, आउने बेलामा चाहिँ सकेन। त्यहाँ छायाबाट चाहिँ एउटा दाइले ल्याइदिनु भएको थियो।
गाह्रो हुन्छ केटा मान्छेलाई गाह्रो हुन्छ।
अनि
तिम्रो त हाइट त साइकिल भयो, हामी डल्लै
म नि डल्ली छु नि,
त्यो त भएर
बाइक अलिक सानो भएर।
अर्को हेरेको
हजुर अर्कै छ।
होइन यो भाइ
चिप्लिन्छ कि चिप्लिन्न?
यो छेउछेउमा ढुङ्गा राखिदिनु त यसरी ल।
कति कहिले योजना पऱ्यो भन्ने सुन्थेँ माथिबाट।
हामी त 6 महिना भइयो,
ए अँ
6 महिना दसैँ तिहार अगाडिबाट गरेको हामी त। हाम्रो तेन्जिङदेखि अहिले ढलान कट्यो नि ठ्याक्कै, त्यहाँसम्म हामीले देखेको अहिले भर्खर मैले देखेको पोइन्टहरू त्यहाँसम्म हाम्रो पोइन्ट हो कि।
हजुर अँ
त्यहाँबाट माथि फेरि अर्को योजना छ, त्यहाँबाट माथि झन् 8 करोडको हो, यो हाम्रो 5 करोडको हो, त्यो 8 करोडको छ।
ए हो, कति वर्ष लाउँछ त दाइ?
अब त्यही चैत वैशाख जेठ असार अन्तिम हो, असारमा हामीले सकिन्छ।
ए सक्नै पर्यो।
हाम्रो त्यतामा बजेट अनि त्यसपछि माथिको परेर छ अहिले नयाँ नयाँ ठेक्का परेको छ।
ए बिहान उहाँबाट हिँडेर आउनुभएको?
तलबाट तेन्जिङ देख्दै आएको क्या, कति नम्बर लेखिहाल्यो नि, त्यो ढलान त नम्बर लेखेर झऱ्यो हाम्रो यहाँ क्यामेरा थियो।
जे होस् भुइँसम्म।
करपु पुग्नलाई त अझ लाग्छ, करपु यहाँ नामलिङबाट माथि त अझ लाग्छ।
कर्पु त उस्तैबाट सम्भवै छैन जस्तो कुरा गर्नुभएको थियो अरे।
अब अर्को वर्ष पर्छ त्यहाँ माथि।
हिजो उकालो जान नसकेर त्यहाँको दाइलाई फोन गरेर एउटा भाइ पठाइदिनु भनेर भाइले धकेलिदियो अलिअलि, अनि सजिलो भयो, नत्र त हिलो बाइक गारेर।
महँगो बाइक भएर गएर अनि त्यहाँ गाह्रो भयो।
ए नाम नि आउनु मन लाउने, आम पनि दुःख पाइयो।
साथी ल्याउनु सक्दैन,
अब साथी अर्को बाइकमा हो के अरे आएपछि पछि लाने कुरा राख्ने कुरा भएन।
मेरो यहीँ हो।
यही हो। आया ल अँ ऊ त्यो माथि होइन।
नानी त्यहाँ देखेको कि नानी? ल।
ल हस् हुन्छ दाइ, ल हस् हुन्छ दाइ। पनि यस्तो छ, बाटै ब्लक छ, कसरी हो त? त्यो दाल त लैजानु भयो, मैले पनि सकौँला त, सक्ने होला नि। अब त्यो दाइलाई लगेपछि मैले पनि सक्नै पर्यो होइन, गाह्रो छ नि। यताको बाटो पनि हाम्रो गाउँभन्दा चाहिँ कम नरहेछ साथीहरू, यस्तो ढुङ्गै ढुङ्गा यार, हाम्रो गाउँतिर पनि यस्तै छ, योभन्दा पनि बेसी ढुङ्गा अझ। ल साथीहरू अब अफरोडिङ चाहिँ सकिन लागिसक्यो नि, कम हो त। ओहो यस, यस्तो पिच भयो भने चाहिँ फेरि मजै छुट्टै हुन्छ कि।